किसानहरूले आफूले उत्पादन गरेको दुध बिक्री गरेर लाखौं रुपैयाँ आम्दानी गरिरहेका छन्। यहाँका कतिपय किसानहरूले दुध बिक्री गरेर मासिक 80,000देखि 1,50,000 रुपैयाँसम्म आम्दानी गर्दै आएका छन्। बम्भाका स्थानीय अगुवा किसान बाबुराम श्रेष्ठले सहकारीमा दैनिक रूपमा 90 लिटर दुध बिक्री गर्दै आइरहेका छन्। बम्भा गाउँमा दैनिक 1400 लिटर भन्दा धेरै दुध संकलन हुने गर्दछ। 2065 सालमा मालिका गाई पालन समूह मार्फत दुध संकलन गर्न सुरु गरेका किसानहरूले बहुउद्देश्य सहकारी समेत दर्ता गरेका छन्। सहकारी मार्फत जोडिएर 119 जना किसानहरूले अहिले व्यावसायिक रूपमा दुधको कारोबार गर्दै आइरहेका छन्। सहकारीबाट संकलन गरेको दुध अहिले स्थानीय ईश्वर डेरी मार्फत जिल्ला सदरमुकामदेखि जिल्लाका मुख्य बजार क्षेत्रहरूमा बिक्री हुने गरेको छ। सहकारीले मासिक रूपमा 30 लाख रुपैयाँसम्म दुधको कारोबार गरिरहेको छ। बम्भामा अहिले 160 जति गाई र 20वटा भैँसी रहेका छन्। सहकारीबाट अहिले 5वटा व्यावसायिक फर्म र 85% व्यक्तिहरूले घर घरमै उत्पादन गरेको दुध संकलन भइरहेको छ।